नमस्कार यहाँहरू सम्पूर्णलाई। सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा दुईवटा आउने क्वेसनलाई हल गर्न सिक्नेछौँ। यसरी नै परीक्षामा हामीलाई दुईवटा क्वेसन आउनेछ। अलिकति लामो भए तापनि सरल र सामान्य भाषामा व्याख्या गरिएको हुन्छ। धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने मिलाउन सक्नुहुनेछ र धेरैभन्दा धेरै प्र्याक्टिस गरेर मिलाउने कोसिस गर्नुहुन्छ भन्ने आशा गरेको छु। हामीले 83 वटा अध्ययन गरिसकेका छौँ। आज हामी 84 बाट अध्ययन गर्नेछौँ। हेरौँ, थाउम खुरुल इल्गो दिएको हरफलाई पढेर मुअसे थेहान खुरिन्जी खोरुसिप्सियो के को बारेमा हरफ हो छान्नुहोस् भनिएको छ। हेरौँ, फाल्सिप साबुनमा सउरेनोन सउलमा चाहिँ छिहाछल फसु टेक्सीगा आजु मान्सुम्निदा। सबै ट्रेन बस ट्याक्सी चाहिँ ज्यादै धेरै हुन्छ। छिहाछरुन छोम मल्ली पारुगे खागो सिफुल्ते छसुम्निदा। छिहाछल चाहिँ अथवा सबै ट्रेन चाहिँ अलिक टाढा र छिटो गरी जान चाहने बेलामा राम्रो हुन्छ। छिहाछर्यागुन सबै ट्रेन स्टेसन चाहिँ छोममल्जीमान अलिक टाढा भए तापनि छिहाछरुन सबै ट्रेन चाहिँ खिरी माखिजी आनास बाटो जाम नहुने भएकोले छोक्को राम्रो र फसु छङ्न्युजाङुन बस स्टप चाहिँ खाकाप्चीमान नजिक भए तापनि फसुरुल थाम्यन बस चढ्यो भने खिरी माखिल तेगा इसुम्निदा बाटो जाम हुने चाहिँ गर्दछ। थेक्सिनुन थेक्सी चाहिँ ट्याक्सी चाहिँ पारुगो छिटो र फ्यल्ली हाजिमान योगुमी फिसाम्निदा। ट्याक्सी चाहिँ छिटो र सहज भए तापनि भाडा महँगो हुन्छ भनिएको छ। हेरौँ के को बारेमा हरफ रहेछ, हामी अप्सन हेरौँ है। 1 छिहाछल सबवे ट्रेन, 2 출퇴근 काममा जाने आउने समय, 3 ख्योथोङ यातायात, 4 योगुम भाडा। यो रहेको छ हाम्रो ख्योथोङको बारेमा। छङदाबुन साम्बनिम्निदा। ख्योथोङको बारेमा चाहिँ हाम्रो खुल रहेको छ, हरफ रहेको छ। एकचोटि हामी हेरौँ है त। सउरेनोन छिहाछल फसु टेक्सीगा आजु मान्सुम्निदा। सउलमा चाहिँ सबै ट्रेन बस ट्याक्सी ज्यादै धेरै हुन्छ। छिहाछरुन चोम मल्ली पारुगे खागो सिफुल्ते छसुम्निदा। सबै ट्रेन चाहिँ अलिक टाढा छिटो गरी जान चाहने बेलामा राम्रो हुन्छ। छिहाछर्यागुन चोम मल्जीमान छिहाछरुन खिरी माखिजी आनास छोक्को फसु छङ्न्युजाङुन खाकाप्जीमान फसरुल थाम्यन खिरी माखिल तेगा इसुम्निदा। सबै ट्रेन स्टेसन चाहिँ अलिक टाढा भए तापनि सबै ट्रेन चाहिँ बाटो जाम नहुने भएकोले राम्रो हुन्छ र बस स्टप चाहिँ नजिक भए तापनि बस चढ्यो भने बाटो जाम हुन्छ। थेक्सिनुन पारुगो फ्याल्ली हाजिमान योगुमी फिसाम्निदा। ट्याक्सी चाहिँ छिटो र सहज भए तापनि भाडा महँगो हुन्छ भनिएको छ। यो चाहिँ हामीलाई यातायातको बारेमा चाहिँ व्याख्या गरिदिएको छ। सबै साधनको बारेमा कुरा गरिएको छ टोटली है, एउटाको बारेमा मात्रै अथवा थोरै मात्रै मिलेर हुँदैन, ओभरअलमा मिलेको हुनुपर्छ। सो ख्योथोङ रहेको छ। जाउँ हामी फाल्सिप ओभनमा। उसुमुन हाँसो चाहिँ छामुरो छोउन याकिम्निदा। साँच्चै नै राम्रो औषधि हो। उसुमुन हाँसो चाहिँ 어려움을 이길 힘을 주고 गाह्रोलाई जितेर शक्ति दिन्छ र 대화를 부드럽게 만들어주고 कुराकानीलाई चाहिँ नरम बनाइदिन्छ र 긴장감을 없게 해줍니다। तनाव चाहिँ नहुने गरिदिन्छ। 그리고 अनि 웃음은 हाँसो चाहिँ 스트레스를 풀어주고 स्ट्रेसलाई तनावलाई पनि समाधान गरिदिन्छन् र 기분을 좋게 만듭니다। मुडलाई चाहिँ राम्रो बनाइदिन्छ। 기억력도 좋게 하기 때문에 memory अथवा सम्झने शक्ति पनि राम्रो बनाइदिने भएकोले गर्दा 많이 웃으면 धेरै हाँस्यो भने 공부도 잘 할 수 있습니다। अध्ययन पनि राम्रो गर्न सकिन्छ। 큰 소리로 ठुलो आवाजले 자주 웃으면 प्राय हाँस्यो भने 병도 고칠 수 있습니다। रोगलाई पनि रोकथाम गर्न सकिन्छ भनेर भनिएको छ। के को बारेमा हरफ होला? हामी अप्सनमा हेरौँ। 1번 웃기는 방법 हाँस्ने तरिका विधि, 2번 웃음의 결과 हँसाइको रिजल्ट हाँसे अनुसार चाहिँ हामीले के परिणाम पाउँछौँ त त्यो भन्न खोजेको हो। 3번 웃는 방법 हँसाइको तरिका, 4번 웃음의 원인 हँसाइको कारण। 정답은 2번입니다. 웃음의 결과को बारेमा चाहिँ हरफ हो। हेरौँ है एकपटक ल। 웃음은 참으로 좋은 약입니다। हाँसो चाहिँ साँच्चै नै राम्रो औषधि हो। 웃음은 어려움을 이길 힘을 주고 대화를 부드럽게 만들어주고 긴장감을 없게 해줍니다। हाँसोले चाहिँ गाह्रोलाई जित्छ र शक्ति दिन्छ र वार्तालापलाई नरम बनाइदिन्छ र तनावलाई पनि मुक्त गरिदिन्छ। 그리고 웃음은 스트레스를 풀어주고 기분을 좋게 만듭니다। अनि हाँसोले चाहिँ तनावलाई स्ट्रेसलाई समाधान गरिदिन्छ र मुडलाई राम्रो बनाइदिन्छ। 기억력도 좋게 하기 때문에 많이 웃으면 공부도 잘 할 수 있습니다। Memory सम्झने शक्ति पनि राम्रो बनाइदिने भएको कारणले गर्दा धेरै हाँस्यो भने अध्ययन पनि राम्ररी गर्न सकिन्छ। 큰 소리로 자주 웃으면 병도 고칠 수 있습니다। ठुलो आवाजले प्राय हाँस्नुभयो भने रोगलाई पनि नियन्त्रण गर्न सकिन्छ भनिएको छ। यो रहेको छ उसुमे ख्यलगा। हाँसे अनुसार चाहिँ तपाईँले के रिजल्ट पाउनुहुन्छ त? हाँस्नुभयो भने चाहिँ के हो त? हाँस्नु नै सबैभन्दा राम्रो औषधि हो। अनि गाह्रो कुराहरूलाई पनि जित्न सकिन्छ, आफ्नो कुराकानीलाई पनि नरम बनाउन सकिन्छ, अनि के गर्न सकिन्छ? स्ट्रेसहरूलाई पनि समाधान गर्न सकिन्छ, मेमोरी पावरलाई पनि हामी के गर्न सक्छौँ? इन्क्रिज गर्न सक्छौँ भनेर भनिएको छ। त्यसैले यो चाहिँ उसुमे ख्यालगुवा रहेको छ है त। जाउँ हामी फाल्सिप युगवनमा। उरी होइसा छिहाएनुन हाम्रो कम्पनीको अन्डरग्राउन्डमा चाहिँ उन्दोङ हानुन फाङ खेल खेल्ने कोठा, छेगुल लिङ्नुन फाम किताब पढ्ने कोठा, 낮잠을 자는 방 सुत्ने कोठा, इयागी हानुन फाङी इसुम्निदा कुराकानी गर्ने कोठा छ। यी फाङदुरुन यो कोठा चाहिँ 점심때만 문을 여는데 खाना खाने समय मात्रै ढोका खोलिन्छ। 회사 사람들은 कम्पनीको मानिसहरू चाहिँ यी खोसुल छाम छुवा हाम्निदा यो ठाउँलाई एकदमै मन पराउँछन्। यी फाङे खागो सिफुन सारामदुरुन यो कोठामा जान चाहने मानिसहरूले चाहिँ 밥을 먹고 바로 지하로 갑니다। खाना खाइसकेपछि तुरुन्तै अन्डरग्राउन्डमा जान्छन्। 식사 후에 खाना खाइसकेपछि 짧은 시간 동안 छोटो समय अवधिभर 하고 싶은 것을 할 수 있기 때문입니다। गर्न चाहने कुरालाई गर्न सक्ने भएकोले गर्दा हो भनिएको छ। हेरौँ अप्सनमा 1번 취미 활동 रुचिको गतिविधि क्रियाकलाप, 2번 점심 식사 दिउँसोको खाना, 3번 회사 숙식 कम्पनीमा बस्ने, 4번 휴가 기간 बिदाको अवधि समय। हाम्रो मिल्ने एन्सर रहेको छ 1번 취미 활동। 취미 활동 रुचिसँग चाहिँ के हो त, रुचिको क्रियाकलाप गतिविधि चाहिँ हामी यहाँ गर्न सक्छौँ भनेर व्याख्या गरिएको छ। एकपटक हेरौँ है। 우리 회사 지하에는 운동하는 방, 책을 읽는 방, 낮잠을 자는 방, 이야기하는 방이 있습니다। हाम्रो कम्पनीको सबैमा चाहिँ खेल खेल्ने कोठा, किताब पढ्ने कोठा, दिउँसोमा सुत्ने कोठा, कुराकानी गर्ने कोठा रहेको छ। 이 방들은 점심 때만 문을 여는데 회사 사람들은 이 곳을 참 좋아합니다। यो कोठाहरू चाहिँ खाना खाने समयमा मात्र खोलिन्छ। कम्पनीको कर्मचारीहरूले चाहिँ यो कोठालाई अथवा यो ठाउँलाई ज्यादै राम्रो मान्छन्। 이 방에 가고 싶은 사람들은 밥을 먹고 바로 지하로 갑니다। यो कोठामा जान चाहने मानिसहरूले चाहिँ खाना खाइसकेपछि तुरुन्तै अन्डरग्राउन्डमा जान्छन्। 식사 후에 짧은 시간 동안 하고 싶은 것을 할 수 있기 때문입니다। खाना खाइसकेपछि छोटो समयमा गर्न चाहेको कुराहरू चाहिँ गर्न सक्ने भएकोले गर्दा हो भनिएको छ। चाहिँ 취미 활동 रहेको छ। अब तपाईँको कम्पनीमा बसेर पनि के हो त, एउटा कम्पनीमा पनि यस्तो यस्तो कुराहरू चाहिँ रहेको छ। तपाईँले तपाईँको रुचि अनुसार चाहिँ त्यो टाइमिङभरि, त्यो अवधिभर चाहिँ जोसुकैले पनि त्यो कोठामा चाहिँ गएर त्यो अवधिभर चाहिँ यस्तो रुचिको क्रियाकलापहरू चाहिँ आफूले चाहे अनुसार चाहिँ आफूले जुन चाहन्छ त्यो चाहिँ गर्न सक्छ भनेर कुरा गरिएको भएर यो चाहिँ 취미 활동 रहेको छ। अरू पक्कै पनि मिल्दैन। 점심 식사 दिउँसोको खाना भनिएको छ, यो पक्कै मिल्दैन। 회사 숙식 कम्पनीमा बस्ने, यो पनि कुरा गरेको होइन। 휴가 기간 बिताको अवधि, यो पनि होइन है त। ओके, जाउँ हामी फाल्सिप छिलबनमा। सुफिकानुन आफास ओनुल होइसाए खाजी मोथेसुम्निदा। सुफिकाजी चाहिँ बिरामी भएकोले आज कम्पनीमा गएको थिएन, जान सकिएको थिएन। यागुल मगत नुन्देदो नमु मानी आफास ने इल्दो। औषधि खाए तापनि ज्यादै बिरामी भएकोले भोलि पनि 회사에 못 갈 것 같습니다। कम्पनीमा जान सक्दिनन् होला जस्तो छ भनेको छ। 1번 결근 एब्सेन्ट, 2번 해고 निकाल्नु, 3번 외출 निक्लिनु बाहिर निस्किनु, एकैछिन बाहिर निस्किनु, 4번 지각 ढिला। अब यो हरफमा मिल्ने एन्सर कुन रहेको छ त हाम्रो?
पक्कै पनि ख्याल गर्नु है त एब्सेन्ट। सुपिका सिनुन आफास ओनुल होइसाए खाजी मोथेसुम्निदा। सुपिकाजी चाहिँ बिरामी भएकोले आज कम्पनीमा जान सक्दिन। यागुल मगत नुन्देदो नमु मानी आफास ने इल्दो होइसाए मोतखाल गत गासुम्निदा। औषधि खाए तापनि ज्यादै धेरै बिरामी भएकोले भोलि पनि कम्पनीमा जान सक्दिनन् होला जस्तो छ भनेको छ। यो चाहिँ केसँग सम्बन्धित रह्यो त हाम्रो एब्सेन्ट है, गयल हुनुसँग सम्बन्धित रहेको छ। जाउँ हामी फाल्सिप फाल्वनमा। 국제 특급 서비스는 अन्तर्राष्ट्रिय डाक सेवा चाहिँ खुफान फ्यन्जिना अर्जेन्ट चिठी वा सरयु कागजात सोफो पार्सल दुङुल आदिलाई खाजाङ पारुगो छिटो गरी अन्जनहागे सुरक्षित तरिकाले 외국으로 विदेशतिर फेदालहे जुनुन 서비스입니다। डेलिभरी गरिदिने सेवा हो। 국제특급으로 발송한 우편물의 경우에는 अन्तर्राष्ट्रिय डाक सेवा पठाइएको हुलाकजन्य सामग्रीको अवस्थामा चाहिँ 국제적으로 निश्चित रूपले 연결된 जडान भएको 컴퓨터 망을 कम्प्युटर सञ्जाल मार्फत थोङ्हे मार्फत फेदाल येबुगा छुक्सी छोहे थोम्निदा डेलिभरी भएको नभएको तुरुन्तै चेकजाँच गर्न सकिन्छ भनेको छ। हेरौँ 1번 우편 서비스 हुलाक सेवा, 2번 컴퓨터 교육 कम्प्युटर तालिम, 3번 우편 물품 हुलाकजन्य सामान, 4번 우표 전시회 टिकटको प्रदर्शनी। हरफमा मिल्ने एन्सर रहेको छ 1번 우편 서비스को बारेमा चाहिँ हामीलाई यो खुल दिएको हो, हरफ दिएको हो। 국제특급 서비스는 쿠판 편지나 서류, 소포 등을 가장 빠르고 안전하게 외국으로 배달해 주는 서비스입니다. अन्तर्राष्ट्रिय डाक सेवा चाहिँ अर्जेन्ट चिठी, कागजात, पार्सल आदिलाई सबैभन्दा छिटो गरी सुरक्षित तरिकाले विदेशतिर डेलिभरी गरिदिने सेवा हो। 국제특급으로 발송한 우편물의 경우에는 국제적으로 연결된 컴퓨터 망을 통해 배달 여부가 즉시 조회됩니다. अन्तर्राष्ट्रिय डाक सेवाद्वारा पठाइएको हुलाकजन्य सामग्रीको अवस्थामा चाहिँ निश्चित रूपले जडान गरिएको कम्प्युटर सञ्जाल मार्फत डेलिभरी भएको नभएको तुरुन्तै चाहिँ चेक जाँच गर्न सकिन्छ भनेको छ। उफ्यन सर्भिसो हुलाक सेवाको बारेमा चाहिँ हामीलाई व्याख्या गरिरहेको हो अथवा खुल हो, हरफ हो भन्न सक्छौँ। अरू पक्कै पनि मिल्दैन, राम्रोसँग हेर्नुहोला। जाउँ हामी फाल्सिप खुबनमा। 외국인 근로자는 विदेशी कर्मचारीहरू चाहिँ 계약에 따라 सम्झौता अनुसार 한국에 कोरियामा 체류할 수 있습니다. बसोबास गर्न सकिन्छ। 따라서 त्यसै अनुसार 근로 계약이 만료되었는데 श्रम सम्झौता चाहिँ सकिएको थ 체류하고자 सकिएको र अझ बसोबास गर्न चाहने हानुन 경우 गर्न चाहने अवस्था माल्यो थु दाल छनबुथ सक्नु 2 महिना अगाडिबाट माल्यो थाङ्गिलकाजी सकिने दिनसम्म 체류 기간 연장을 신청해야 합니다। बसाई अवधिको थप निवेदन पत्र गर्न सकिन्छ। 그렇지 않으면 त्यसो गरिएन भने 범칙금을 물게 됩니다। जरिवाना चाहिँ लाग्ने हुन्छ अथवा तिर्नुपर्ने हुन्छ भनेको छ। 1번 수습 기간 परीक्षण अवधि, 2번 체류 사항 बसाइको अवस्था, 3번 계약서 만료 श्रम सम्झौता पत्रको एक्सपायरी, 4번 사업장 변경 कार्यस्थल परिवर्तन। यो हरफ रहेको छ हाम्रो 체류 사항 बसाई अवस्था सम्बन्धी चाहिँ हरफ रहेको छ। एकपटक हामी हेरौँ डिटेलमा। 외국인 근로자는 계약에 따라 한국에 체류할 수 있습니다। विदेशी कर्मचारीहरू चाहिँ सम्झौता अनुसार कोरियामा बसोबास गर्न सकिन्छ। 따라서 근로 계약이 만료되었는데 더 체류하고자 하는 경우 만료 두 달 전부터 만료 당일까지 체류 기간 연장을 신청해야 합니다। त्यसै अनुसार श्रम सम्झौता चाहिँ सकिएको र अझ बसोबास गर्न चाहने अवस्थामा चाहिँ सकिनु 2 महिना अगाडिबाट नै सकिने दिनसम्म श्रम बसाई अवधि चाहिँ थपको निवेदन पत्र गर्नुपर्छ। 그렇지 않으면 범칙금을 물게 됩니다। त्यसो गरिएन भने जरिवाना तिर्नुपर्ने हुन्छ अथवा जरिवाना लाग्छ भनिएको छ। यो चाहिँ हामीलाई 체류 사항 बसाइको अवस्थाको बारेमा कुरा गरिरहेको छ। यसरी कोरियामा चाहिँ के हो त, विदेशी कर्मचारीहरूले चाहिँ के गर्न सकिन्छ, कामदारहरूले चाहिँ श्रम सम्झौता अनुसार चाहिँ बसोबास गर्न सकिन्छ। त्यसै अनुसार अब श्रम सम्झौता चाहिँ सकियो भने श्रम सम्झौता सकिनु 2 महिना अगाडिबाट चाहिँ श्रम सम्झौता भएको दिनसम्म पनि के गर्न सकिन्छ त, बसाइको अवधिको निवेदन थप निवेदन चाहिँ गर्न सकिन्छ। तर त्यसो गरिएन भने चाहिँ के गर्नुपर्ने हुन्छ त, जरिवाना पनि तिर्नुपर्ने हुन्छ भनिएको छ। 체류 사항को बारेमा कुरा गरिएको छ। जाउँ हामी खुसिब वनमा। 오늘 전체 회식 장소를 다시 안내합니다। आज चाहिँ सबैजनालाई कम्पनीको ठाउँ चाहिँ फेरि जानकारी गराउने छु अथवा गर्दैछु। 이번 회식은 यो पटकको कम्पनी पार्टी चाहिँ 회사 앞 company अगाडि 한식 집에서 하겠습니다। Korean रेस्टुरेन्टमा गर्नेछौँ। 지난주에 गत हप्तामा 공지했던 고깃집으로 가시면 안 됩니다। गत हप्तामा घोषणा गरिएको 고깃집मा चाहिँ गयो भने हुँदैन। 새로 들어온 직원들을 नयाँ आएको कर्मचारीहरूलाई 환영하기 위한 स्वागत गर्नको निम्ति 자리 임으로 ठाउँ भएकोले 모든 직원들의 सबै कर्मचारीहरू 참석을 부탁드립니다। सबै कर्मचारीहरूको चाहिँ के हो त, सहभागीको चाहिँ आशा गर्दछु भनेको छ। 1번 회식 장소 변경 कम्पनी पार्टीको ठाउँ परिवर्तन। 2번 회식 인원 확인 company पार्टीको कारण चेक जाँच। 3번 회식 예절 안내 कम्पनीको संस्कारको जानकारी। 4번 회식 장소 추천 कम्पनी पार्टीको ठाउँको सिफारिस। 정답은 1번입니다. 회식 장소 변경. कम्पनी पार्टीको ठाउँको चाहिँ कम्पनी पार्टीको ठाउँ परिवर्तन सम्बन्धी चाहिँ हरफ हो है त यो। 오늘 잔치 회식 장소를 다시 안내합니다. आज चाहिँ सबैजनालाई कम्पनी पार्टीको ठाउँको बारेमा फेरि जानकारी गराउँछु। 이번 회식은 회사 앞 한식 집에서 하겠습니다. यो पटकको कम्पनी पार्टी चाहिँ कम्पनी अगाडिको हान्सिक अथवा कोरियन रेस्टुरेन्टमा चाहिँ गर्नेछौँ। 지난주에 공지했던 고깃집으로 가시면 안 됩니다. गत हप्तामा घोषणा गरिएको 고깃집मा चाहिँ गयो भने हुँदैन। 새로 들어온 직원들을 환영하기 위한 자리이므로 모든 직원들의 참석을 부탁드립니다. नयाँ आउनुभएको कर्मचारीहरूलाई चाहिँ स्वागत गर्नको निम्ति पार्टी भएकोले सबैजना कर्मचारीको सहभागीको आशा गर्दछु, अनुरोध गर्दछु भनिएको छ। 회식 장소 변경 रहेको छ। 회식 인원 확인 कम्पनी पार्टीको कारण चेक जाँच। 회식 예절 안내 कम्पनी पार्टीको संस्कारको जानकारी। 회식 장소 추천 कम्पनी पार्टीको ठाउँको सिफारिस। जाउँ हामी खुसिप 1번मा। 담배를 피울 수 없는 장소가 많습니다. चुरोट चाहिँ पिउन नमिल्ने ठाउँहरू धेरै छन्। 음식점이나 खाद्य पसल वा 극장처럼 हल जस्ता 실내에서도 कोठामा पनि 담배를 피우면 안 됩니다. चुरोट पियो भने हुँदैन। 그리고 अनि 밖이라도 बाहिर भए तापनि 공원이나 पार्क वा 버스 정류장처럼 बस स्टप जस्ता 사람이 많이 모여 있는 मानिस चाहिँ ज्यादै धेरै जम्मा हुने 곳에서 ठाउँमा 담배를 피울 수 없습니다. चुरोट पिउन सकिँदैन। 이런 곳에서 담배를 피우면 벌금을 내야 합니다. यस्तो ठाउँमा चुरोट पियो भने जरिवाना तिर्नुपर्ने हुन्छ भनिएको छ। अप्सनमा हेरौँ है। 1번 벌금 금액 जरिवानाको रकम। 2번 흡연 장소 स्मोकिङ जोन चुरोट पिउने अथवा धुम्रपान गर्ने ठाउँ। 3번 금연 구역 धुम्रपान निषेधित क्षेत्र। 4번 벌금 인상 जरिवाना बढाउनु। यो रहेको छ हाम्रो 금연 구역 सम्बन्धी चाहिँ हरफ रहेको छ। धुम्रपान निषेधित क्षेत्रको बारेमा चाहिँ हरफ राखिदिएको हो। अरू पक्कै पनि मिल्दैन, राम्रोसँग हेर्नुहोला। एकपटक हामी हेरौँ है। 담배를 피울 수 없는 장소가 많습니다. चुरोट पिउन नमिल्ने ठाउँ धेरै छन्। 음식점이나 극장처럼 실내에서도 담배를 피우면 안 됩니다. खाना खाने ठाउँ अथवा फिल्म हल जस्ता कोठामा पनि चुरोट पिउन हुँदैन। 그리고 밖이라도 공원이나 버스 정류장처럼 사람이 많이 모여 있는 곳에서 담배를 피울 수 없습니다. अनि बाहिर भए पनि पार्क वा बस स्टप जस्ता मानिस चाहिँ धेरै जम्मा हुने ठाउँमा चुरोट पियो भने हुँदैन। 이런 곳에서 담배를 피우면 벌금을 내야 합니다. यस्तो ठाउँमा चाहिँ चुरोट पियो भने जरिवाना तिर्नुपर्ने हुन्छ। 금연 구역 धुम्रपान निषेधित क्षेत्रको बारेमा चाहिँ हामीलाई व्याख्या गरिरहेको हरफ हो। फल्गुम खुमेक जरिवाना रकम, हुब्यान छाङसो धुम्रपान गर्ने ठाउँ, फल्गुम इन्साङ जरिवाना बढाउनु वृद्धि गर्नु। जौखुसिप इबनमा छुमिन सेन्थनोन नागरिक केन्द्र चाहिँ छियाक छुमिनदुरे क्षेत्रको नागरिकहरूको सेङ्वारुल जीवनयापनलाई खाजाङ खाक्काइएस सबैभन्दा नजिकबाट थोलफोगो हेरचाह गर्ने र ख्याङछाल सनुन प्रहरी चौकी चाहिँ उरिए हाम्रो सेङम्याङवा जीवन र छेसानुल सम्पत्तिलाई छिख्यजुम्निदा संरक्षित गरिदिन्छ। सोबाङसनुन फायर स्टेसन चाहिँ वाजे सागोगा आगोलागी दुर्घटना उङ्गुप साङवाङुल आकस्मिक अवस्थालाई हेगेल जुगो समाधान गरिदिन्छन् र फोगनसोनुन हेल्थ पोस्ट चाहिँ उरिए हाम्रो खङ्गाङुल स्वास्थ्यलाई फोसाल जुम्निदा हाम्रो स्वास्थ्यलाई हेरचाह गरिदिन्छ। इरहान खोदुरुन यस्तो ठाउँहरू चाहिँ उरी सेङ्वारे हाम्रो जीवनयापनमा मेउ ज्यादै चुङ्योहान खोसुमुरो महत्त्वपूर्ण ठाउँ भएकोले उइची वा लोकेसन र छन्वा बनोरुल फोन नम्बरलाई आराथुनुन गसी छोसुम्निदा जानिराख्ने कुरा राम्रो हुन्छ भनेको छ। अप्सनमा हेरौँ हामी के को बारेमा हरफ होला। 1번 관공서의 거리와 이동 방법 कार्यालयको चाहिँ बाटो र चल्ने तरिका, चलाउने तरिका विधि। 2번 관공서의 위치와 전화번호 कार्यालयको लोकेसन र फोन नम्बर। 3번 관공서의 종류와 역할 कार्यालयको प्रकार र भूमिका रोल। 4번 관공서의 관리와 이용 방법 कार्यालयको रेखदेख तथा प्रयोग गर्ने तरिका विधि भनेको छ। के को बारेमा हरफ होला हाम्रो यो? 정답은 3번입니다. 관공서의 종류와 역할 कार्यालयको चाहिँ प्रकार र भूमिकाको बारेमा चाहिँ हामीलाई व्याख्या गरिरहेको हो, अरू मिल्दैन है। एकचोटि हेरौँ। 주민센터는 지역 주민들의 생활을 가장 가까이에서 돌보고 경찰서는 우리의 생명과 재산을 지켜줍니다. नागरिक केन्द्र चाहिँ क्षेत्रको नागरिकहरूको जीवनयापनलाई सबैभन्दा नजिकबाट हेरचाह गरिदिन्छ र प्रहरी चौकीले चाहिँ हाम्रो जीवन र सम्पत्तिलाई सुरक्षा गरिदिन्छ। सोबाङसनुन 화재 사고가 응급 상황을 해결해주고 보건소는 우리의 건강을 보살펴줍니다. फायर स्टेसनले चाहिँ आगोलागी दुर्घटना वा आकस्मिक अवस्थालाई चाहिँ समाधान गरिदिन्छन् र हेल्थ पोस्टले चाहिँ हाम्रो स्वास्थ्यलाई हेरचाह गरिदिन्छ। 이러한 곳들은 우리 생활에 매우 중요한 곳이므로 위치와 전화번호를 알아두는 것이 좋습니다. यस्तो ठाउँहरू चाहिँ हाम्रो जीवनयापनमा ज्यादै महत्त्वपूर्ण ठाउँ भएकोले लोकेसन र फोन नम्बरहरू चाहिँ जानिराख्ने कुरा राम्रो हुन्छ भनिएको छ। 관공서의 종류와 역할 कार्यालयहरूको प्रकार र रोल भूमिकाको बारेमा चाहिँ हरफ हो।
जाउँ हामी 93번मा। 저는 요즘 오토바이를 타고 회사에 출근합니다. म चाहिँ आजभोलि बाइक चढेर कम्पनीमा जाने गर्छु। 전에는 पहिला चाहिँ 버스로 출퇴근했는데 बसद्वारा काममा जाने आउने गर्थे। 길이 막혀 बाटो जाम भएर 시간이 많이 걸렸습니다. समय चाहिँ ज्यादै धेरै लाग्थ्यो। 그래서 त्यसैले 지난달에 गत महिनामा 중고 오토바이를 한 대 샀습니다. Second hand motorcycle एकवटा किने। 값도 싸고 मूल्य पनि सस्तो र 깨끗해서 सफा भएकोले 아주 마음에 들었습니다. ज्यादै मन परेको छ। 버스로 다닐 때는 बसद्वारा जाने बेलामा चाहिँ 한 시간 넘게 걸렸는데 1 घन्टा बढी चाहिँ लाग्ने थियो। 지금은 30분 밖에 안 걸립니다. अहिले चाहिँ 30 मिनट बाहेक लाग्दैन भनेको छ। 1번 교통 규칙 यातायातको नियम, 2번 교통수단 यातायातको साधन, 3번 교통관리 यातायातको रेखदेख, 4번 교통요금 यातायातको भाडा। 정답은 2번입니다. 교통수단को बारेमा चाहिँ हरफ रहेको छ। 저는 요즘 오토바이를 타고 회사에 출근합니다. म चाहिँ आजभोलि चाहिँ मोटरसाइकल चढेर कम्पनीमा काममा जान्छु। 전에는 버스로 출퇴근했는데 길이 막혀 시간이 많이 걸렸습니다. पहिला चाहिँ बसद्वारा काममा जाने आउने गर्थे, बाटो जाम भएर समय ज्यादै धेरै लाग्थ्यो। 그래서 지난달에 중고 오토바이를 한 대 샀습니다. त्यसैले गत महिनामा सेकेन्ड ह्यान्ड मोटरसाइकल एकवटा किने। 값도 싸고 깨끗해서 아주 마음에 들었습니다. मूल्य पनि सस्तो र सफा भएकोले ज्यादै मन परेको छ। 버스로 다닐 때는 1시간 넘게 걸렸는데 지금은 30분 밖에 안 걸립니다. बसद्वारा जाने बेलामा चाहिँ 1 घन्टाभन्दा बढी लाग्थ्यो, अहिले चाहिँ 30 मिनट बाहेक लाग्दैन भनेको छ। यो चाहिँ 교통 수단को बारेमा कुरा गरिरहेको छ। पहिला चाहिँ के गर्थ्यो त, बसद्वारा चाहिँ जान्थे, एकदमै धेरै समय लाग्थ्यो। अहिले चाहिँ मैले मोटरसाइकल किनेको छु, सेकेन्ड ह्यान्ड किनेको हो। सेकेन्ड ह्यान्ड भए पनि सस्तो र एकदमै सफा भएकोले एकदमै मन परेको छ भनेर चाहिँ कुरा गरेको छ। यातायातको साधनको बारेमा चाहिँ कुरा गरिएको हो। ओके, आज हामी यतिसम्म अध्ययन गर्छौँ। अब मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबैजनाले राम्रोसँग अध्ययन गरेर परीक्षामा मिलाउन कोसिस गर्नुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद। 감사합니다.